घोगा टाटा त नगले घोगा। फ्यातोलाई फाल्ने भएन, घोगा हाल्ने, गहुँ हाल्ने, त्यति गरेर।
कालो देखा मेरो गजगाउने हो क्या।
उ गर ल।
अहिले पछि।
हुनसक्छ, यहाँनिर पछि हाल्नु नि, यहीँ पछि।
भात यस्तो दिन पाउने अब त भात। पछि त्यहाँ झोल।
धेरै उ गरिन भने।
पोल्ल्या रहेछ।
त्यो माटो पनि छ राति पोल्ल्या रक्सी दिए यार।
रोगाइ।
मोटरसाइकल।
अनि के पखाल्ने नि अब?
चट्टरी।
चट्टरी क्या? यो धेरै जिरो भन्छ यार।
कुलो।
भर्खर 2-3 महिना त भयो पानी लाग्यो।
दिन हुन्छ।
झोल छ भने त्यहाँ राख्नु साग। ढोग्ने थाल हुँदैन कि हुन्छ। चाख्नु रहेछ है।
प्लास्टिक प्लास्टिक, प्लास्टिक।
खुल्ला घट्टामा गर्ने पाउनु भयो।
मुला झिक्कर ठुलो।
अनि लैगए यही गरे भने।
दे। कसले त छ, हात धोइदियो त गाई। पानी हाल्ने पानी परिकिन। पहिले निकै भन्दैन थियो भने। सुत्तर सफा रहन्छ।
अन्त के सफा गर्छ, के गर्छ?
5 दिन एकैछिनमा पाउँछ। त्यो
अलि घारी बस्या भयो भने फर्छ।
के ढिलो गरेको? के लेखा त नै। के ढिलो गरेको? के पोलिथिन पठाउनु पर्यो?
हेट।
हजुर। के पोलिथिन पठाउनु पर्यो?
स्याट्टै यार भएन।
मास्टरपिस बनाइदिनु।
कस्तो हुन्छ?
लद्दाखी पिस बनाइदिन्छ। हो, त्यो लद्दाखी प्लेटमा पाउने हो। यहाँ।
तेरो सुम्दै आएछन्। के ढिलो गरेको थिएन?
घरमा कस्तो खान गएर खास आउँदै पाएन।
आएन।
यो छ त यत्रो आउँछ
जा भित्र जा, भित्र भित्र जा।
मासु बहुत दामी यार, मोटो छ, बहिलो जस्तो रहेछ।
मुलो।
पुरा टाइट छ मासु पनि।
लोकल भाले खाइ त आज हुने भयो।
सिर्फ पर्खने।
लोकल कालो कालो भाले यसमा अलिकति थोरै खुजाएर
मिटर भाले टाइट हुन्छ कि
हेर।
बर्खरी हेरेपछि तिनवटा झन्।
मुलो क्याले खाएको जस्तो
साह्रो।
कुरो मात्रै रहेछ आफ्नो त।
कुरो भएन बाग्रा मुलो दिनु पऱ्यो त्यो।
तै कुरो।
मेरो त्यहाँ झोला थाहा छ, थाहा दिनु पऱ्यो।
जा जा जा।
साह्रो रहेछ नि मासु त्यो त्यहाँ।
हाम्रो व्यवस्था आफूलाई गरेर गर्नुपर्छ। एउटा सानो एउटा ठुलो।
ठुलो झोक्कर निकाल्छ है, चोता ठुलो बनाउँछ। सानो निकाल्दैन छ। यो त लोकलमा मेरो चोटो त अति राम्रो सुहाउँछ त।
मासु त्यहाँ के झुसुकै पर्छ यार। मासु पऱ्यो क्या, खानु मन थियो।
मोटो छ। हामीले त्यहाँ पोलपाल गर्नु
यहाँ केही ठाउँै नै
लागेको छ, त्यस्तो घाँ लागेको
आउँदैन यार पोखरा।
आउँछ। भात पनि पकाउने चाहन्छ।
आउँछ होला। पहिले हान्ने अलि सुक्छ, त्यसपछि मुला नत्र पाकिरहन्छ।
मुला पछि हाल्ने हो, पहिला हाल्ने मुला। मैले मागी लगाउनु पर्ने रहेछ, मागी लगाउनु पर्ने
भात पनि पकाउनु पर्ने थियो यार, मैले त पकाउनु हामीले यहीँमै चिकाउनु रहेछ यार।
कहिले यहाँ त चामल थियो, ठुलो चामल थियो।
मैले गकाउनु साइकलमा।
झोलाले
पित्त पित होला त्यहाँ। जा।
यो मासु घरै ल्याएन।
बनाएको
भात पनि गिलो गिलो टाइपको बनाउनु पऱ्यो।
सबलाई सबलाई भित्र जाने चिप्लो।
कस्तो भएको छ त्यो विचार गर्ने र ढोल्ने भएको हिसाबले ढोल्नु पर्ने।
ढोल्ने भन्नु।
यत्रो दुई बोतलभन्दा ओभर यहाँ छ। जेनरल कस ल्याउनु भएको?
कसो पोलिया छ।
पोलिया।
भात उम्काउनै पर्छ यार।
हात पनि
भात अर्ध कुकरमा हाल्नु पऱ्यो, अर्ध ठाउँमा हाल्नु पर्ने।
छत्याउ जाऊ जस्तै खाएपछि त्यस्तै हुन्छ, तर कस्तो छ मैले पनि देखाएन यार। जाऊ।
त्यहाँ अर्धना हालिदिन्छु तिमीलाई।
पनि केही नै नि ढाड।
गाह्रो पनि छ त।
व्यवस्था त पुरै हो।
माटो यो तात्याएर चाहिँ यो वाट्सएप आदो मैले हालेको थियो त फर्स्ट पार। यस्तै हो त हालिदेऊ त।
अब यो कुरै पकाउँ, अझ फलाम।
सामान ज्यादा ल्याउनु पर्छ।
चलेको छ सेकुवा चलेको।
सेकुवा भाटो खाइदिन्छ यार।
सेकुवा होइन, भात मेरो बिग्रियो।
ऊ त्यो कट्टो फुलो कि त आधा हो खै हेर्नु देख।
मसा सिक्ने भात खाउँदा त।
फज एउटा टाट्दिनु।
आधा घर बचाइदिनु भात।
खाने भए खाने।
लौरान चाहियो।
अँ
खाने त।
यहाँ त नमक सब कुछ इसी में है यार।
ल्याउने।
इसमें क्या चीज़ है? मिर्चा है इसमें, हल्दी इसमें होगा।
बेघर को के हो यहाँ चाहिँ?
नुन छ बरु। यहीँ त्यहाँ
अँ, कोर्नु पऱ्यो, भित्र गर्ने फर्काउने।
अनि
ढुङ्गा टाटेको होइन मैले। एकदम मिठो छ।
धान छरेपछि भात समय धान भएन, त्यहाँ थाल तान्ने।
ढुङ्गा थाल्ने ऊ पल्लो झोला।
थाल त्यो मुलो पनि उम्काउने।
हो, तिनीहरू थाल ल्याउनु भनेर।
अर्को होला त्यहाँ।
होला।
गोर्नु त मन्जु छ।
बाहिरबाट हो त्यो।
मुस्टे ढुङ्गा भेटाएर बेला।
घर।
गोलो
पोखरा भित्र ल्याउने।
अन्डा नै हुन्छ, हामी पनि जल्दै गर्छ। अन्त आफै पड्किन्छ नि, सब भित्रमा गइन्छ, पड्किन्छ।
टाढे तताउनु होइन नभए।
भात खाने अब।
टाढे ततायो क्या पहिला, टाढे त।
खाऊ ठाटे पनि।
तताइँदैन।
त्यही यो कागजमा राख्ने। म गाउँमा भन्दा घोग्या टाटो मिठो हुन्छ यार।
अँ।
के पिने जो भयो अब। टिटी पनि गलाएन।
एउटै केही नछोरी।
केही नछोरिकन लागेको छ यार। किन दिने?
खाना खानु हामीले।
मैले ढुङ्गाले नि मार्दै त थाहा।
ढुङ्गाले।
यस्तै ठुलो ढुङ्गा चाहिँ काइन टाउमा चाहिँ हान्दैन त गयो, माछा त बोकिदिन्छ ल।
भालु बेच्नु
भालुले खायो त माछा
त्यो खोल्नु न मैले।
नेपाली पछि माया बात चल्छ।
काटेर
रसी पनि ल्याएको थियौँ क्या, दुई तिन धान।
अँ, आउने बेला खाइकन
आउने बेला अनि त्यो मुटु बनाएर पानी खाइकन।
खाएको पनि खाइदिएँ।
बाबु ठानाले मैले भिरबाट अनि मार्दै थियो धारमा। धान।
भेट्यो।
अलिकता हुँदैन कि नत्र भइसकेको छ।
हजुर, आज कति लेखेर पठाउनु भएको छ? ग्यास किने हुनु, ग्यास बोली 18,000को त्यो सामान किने हुनु तिनीहरूले।
खाना साथै खान्छ त्यो बिना ल्याएर सबभन्दा
उनीहरू अलग किन खानुभन्दा अनि बल्ल मगाउनुभन्दा के भन्नु,
अहिले यहाँ देखिया छ र घरतिर मस्त होइन, खै लाग्दैन।
मैले फोन गरेपछि के भन्ने सोचेर रहेछ ला, मैले सोचेको तर भारी बोक्नु त अलग कुरा भयो, त्यो हिँड्दिनँ गाडीले चाहिँ त्यो पनि हिँड्दैन।
यो अन्त
यो उसले प्योर हुन्छ, यो साँच्ची हुन्छ।
खाली चाहिँ अन्त खानु मोमो खानु हुन्छ खालि अन्त
मङ्गलबार खान्छ।
खानु भने
हामीले खतर माल्यौँ, साग ल्याएको थियौँ, अब हालौँ कालो भयो।
भयो गयो।
गोलबिरा ल्याएन, हतार गरेर गोलबिरा सिधेको थिएँ, साग चाहिँ ल्याएको थिएँ, राखेको अल्लो पेटीमा त्यस्तै राखेको
ल्याउनु
त्यो भए नि लङ्गर भए अरू त भएन,
मिला त अहिले खाने
सो त होइन।
सबलाई हाल्दैन। अरू हल्दी नि होला।
लास्टमा हाल्नु मान्छेलाई बस्छ नि
अँ।
हजुर, चिकन लागेको त मजै आउँदैन।
मजै आउँदैन। त्यो हाल्नु यसलाई पाइन्छ नि, त्यो मसला
अँ, त्यसमा पनि नुन बढी छ, अहिले त हाल्ने नि झोल बनाउनु पर्ने जस्तो। साह्रो गएको थियो नि, ग्याप म तिनवटा साह्रो लिएर आएको
त्यो पच्चिने भयो, पच्यो भने त्यो पानी हाल्नु पच्छ।
केलै खाने होइन।
अनि तेल
अहिले आफै धानी मोटो छ, आफै भएर आउँछ।
हजुर, भोलितिर उ गर्ने भने त भएन, भोलि अब लाग्नु नपाइने भयो, आज जाउँ भनेर आज आइदिउँ। नै बिहान 10 बजीतिर आइदिउँ। अँ, त्यहाँ पाइएको।
त्यहाँ फ्यातोलाई फाल्ने भएन, घोगा हाल्ने, गहुँ हाल्ने, त्यति गरेर बासी भात थियो, बासी भात दियो खायो त्यहीँ। त्यो खुसिया गरेर
कालो देखाएको बाफले
गाडीले भयो।
जग्गा जग्गा
अब जग्गा जग्गा गयो।
यतिका झोल, यतिका मन, त्यतिका भात के खानु।
त्यहाँदेखि मैले भन्थेँ पनि थाहा चाल्दैन थाहा
एक।
खानु नि के
लगाएको छ नि एकछिन।
भात नपकाए पनि भातै खाएन।
भात तपाईँले भुसुको हालिदिनु होला, जाउँ चाउँ कुमार ल्याउने 5 ग्लास चाउँ खाइदिनु तल तल
ओइ जल्ला। थाल छ त्यो पहिला भात पनि यतिले।
एक थाल पैसा छ, एक थाल त्यहाँ छ, एक थाल छ, थाल भयो।
यहीँ हाल्नु होला।
पहिला मासु हाल,
मासु लाउन हाल्नु
आफू जेठा हाल्नुहुन्छ मासु म नै म त्यो तपाईँ गर्ने उयो भन्छ, तपाईँ गर्नुहुन्छ खेल्नु दाइ कि तपाईँ गर्नुहुन्छ
हाल्ने
बरु भातको
भात बरु हाल्नेलाई
होइन, गिलास
त्यही अलि छ।
गर्ने भन्छ तपाईँ आफूले।
त्यो खाने तपाईँ हुनु होला खास खुट्टो ठाउँ म त खुट्टो पनि दाँतरी काम गर्दैन मेरो। तपाईँ थाली भन्दा
हाल्ने जामा त्यो पनि हाल्ने कोही नै सब थाल
हाल्दैन।
थाहा तोले खाँदैन होइन।
सब
टाउको खोज्यो।
मर्सी क्या चोत पनि हुँदैन, छान्नुपर्ने भयो।
हाल्ने चोता भयो भने
मर्सी ब्यालेन्स मिलाउँदैन कि सोताले। पहिला मर्सी हाल्नु
यसो हेरौँ के छ यति बेला।
सोता कति नाच्दिने, सोताले पैसा भयो नि।
एक खुट्टो एउटा टाउको भएको अनि त्यहाँबाट त कति खाने।
तपाईँ ज्वाइँ खाने है?
म खान्न खुट्टो।
झन् झन् मन लाग्छ
त्यही त, खानु मन लागेको छ भने भन्नु।
नै नै, म खान्न।
नुन मात्र हालिदिनु औँलो छन्।
कसलाई छैन त
मेरो गजगाउने हो क्या।
उ गरौँला। अहिले केही हुनसक्छ, यहाँ पछि हाल्नु नि, यहाँ बराबर सोता हाल्नु नि।
अहिले पछि अहिले
कहिले कोही इमर्जेन्सी आइदियो भने होइन, कहिले
सोता हाल्नु।
इमर्जेन्सी त को आउनु न, हामी खाइसकेपछि आएपछि के गर्ने?
होइन। त्यही पनि हामीले वेट अहिले त राख्नुपर्छ, भात त्यसले कम पर्छ होला।
आउँदैन भन्ने हुँदैन, कतै झ्याप्प आयो भने
झ्याप्पै आउनु भने मान्छे आइदियो भने चाहिँ लाज मन भयो।
आउँछ लाज त्यसै निक्छ दिनुपर्छ।
जोगी आइकन। ल
कति छ त्यहाँ झोल?
अँ,
ल।
धेरै उ गरिन मैले आखिर मसी मसी खायो भने हुन्छ।
हो, यहाँ छ। खाऊ। भाग्या छ, प्योर भाग्या छ, थोरै गिलो भयो, भाग्या छ, ठिक छ।
मैले खास गिलै खान चाहेँ भने भात।
के हो, तरकारी पुग्नु पऱ्यो अलिक साथ बनाउनु।
मसी मसी लल्ला पाइदिनु।
मुला खायो, मुला प्योर भारी।
भात सिधै नसुगर है।
गम्मै।
मर्सी त्यो भइहाल्छ। हामी तिन गेला लाउने पनि ठिकै हुन्छ क्या।
It is a rice.